Let's go. पूर्ण राईको जीवन माया हेर्थ्यौँ नि त होइन, राम्रो भ्युज होइन, 4 विक्स अगाडि मैले हेरेको थिएन, कस्तो रहेछ। जीवन माया डाँडाकाँडा, visuals by Kagas Productions. Smiling innocent faces. Guitar, मिठो गिटार है, प्लगिङ। बच्चाहरू देखाएर इनोसेन्स। ओके, पूर्ण as a teacher or is helping out.
हाँसेरै बिताइ जाउन छेडी त्यही हो यो जीवन, मरे सम्झना तर बाँचे भेट होला।
छिमेकी हो जीवन। फिमेलको पनि त्यो ब्याक भोकल रहेछ न, मेलोडी।
तर बाँचे भेट होला, मै मरिगए तिमीलाई छाडिदिउँला सम्झना, हाँस्नलाई खुसी अनि रुनलाई दुःख छँदैछ।
उहाँको band member, I think bassist हो के हो होइन, लाइभ पर्फर्मेन्समा यताउति भिडियोजमा देखिरहेको
अनि रुनलाई दुःख छँदैछ।
ब्यासिस्ट हो। दुःख छँदैछ। मिठो है कम्पोजिसन, स्मुथ सुदिङ टाइपको, सबैजना ब्यान्ड मेम्बर्सहरू।
आतालिन्छौ के हुन्छ भोलि भनी बतासिन्छौ आजकै यो दिनमा पनि, खै कसले लेखेको भाग्य मेटाउनै नसकिने गरी लेखेको त भोग्नै पर्छ, तिमीले जाने या नजाने पनि।
भोलि पनि हाँसिन्छ। हेर
फुल झैँ सजाउनु तिमी काँडालाई, माया छ भने नसुम्पी।
जस्तो काँडालाई। बच्चाहरूलाई म्युजिक सिकाइरहेको छ होइन त्यहाँ, सारेगामा पधनिसा अह म्युजिकल टोन्स फेरि मजाको टच है, राम्रो राम्रो जोयफुल बच्चाहरूसँग स्पेन्ड गरेको this time, त्यो बच्चाहरूलाई सम मोमेन्ट्स एन्ड त्यो फिल लाइक त्यो बच्चाहरूलाई गाउने टाइपको त्यो बच्चाहरूको त्यो भावलाई लिएर के बच्चाहरूको फिलिङ्स।
माया छ भने नसुम्पिदिनु छाडेरै जाने, साटौला माया पिरती यो जिन्दगानीभरि, माया नै नभए यो संसार खै के चल्थ्यो र, हाँसेरै बिताइ जाउन छेडी त्यही हो यो जीवन, मरे सम्झना तर बाँचे भेट होला।
इनोसेन्ट स्माइल्सहरू छिटो जीवन मरेसम्म बाँच भेट।
बाँचे भेट होला।
मिठो मिठो छ है।
तर बाँचे।
कहाँको स्कुलमा होइन, कता डाँडाकाँडा देखाउनु भएको थियो स्कुलमा गएर, त्यहाँ लाइक सोसल वर्क एज भनौँ त्यसरी आफ्नो गाउँ कम्युनिटी सायद होला होइन, बच्चाहरूसँग स्पेन्ड गरेर ब्युटिफुल मेसेज एन्ड भनौँ न त्यो तरिकाले एउटा पपुलारिटी राम्रो कमाएपछि हुन्छ नि एउटा कम्युनिटीलाई ब्याक दिने टाइपको क्या, कम्युनिटीलाई फेरि ब्याक दिएको जस्तो होइन। नाइस।
तर बाँचे भेट होला। मरे सम्झना तर बाँचे भेट होला।
यो सम्झना बाँच्छ भेट होला। हजुरआमा याद।
मरे सम्झना तर बाँचे भेट होला।
मरे सम्झना बाँचे भेट होला। Deep truth. हजुरआमाहरू। जीवन माया। भोकल पूर्ण राई, गिटार सुशान्त खड्की, फ्लुट इवान राई, बास टेगोस राई, ब्याक भोकल सृष्टि श्रेष्ठ। ब्याक भोकल थियो नि त होइन फिमेलको मिठो थियो। किस बृहत पहाडी, मिक्स मास्टर बृहत पहाडी, paint box studio, visuals by Kagaz production. राम्रो थियो है। This is like giving back के, आफ्नो अब पपुलारिटी एउटा हुन्छ नि, एउटा राम्रो भएपछि सोसाइटी, सोसल एउटा कम्युनिटीमा गिभिङ ब्याक टाइपको मिठो सङ, सुदिङ, लिरिक्सहरू पनि एकदमै त्यो टक्क चक्क छोटो मिठो टाइपको कम्पोजिसनमा। पछि भेट होला मरे सम्झना, मेसेज छ लाइफलाई चाहिने एकदमै मेसेज सबैले बुझ्नुपर्ने होइन। माथि सम्झना, ए माथि भेट अरे सम्झना के अरे भेट होला होइन, सम्झना मरे सम्झना बाँचे भेट होला, यही हो जिन्दगी। पाइलट आइसके बेरी हाङ्राई सब टिमको नेम आइसके बेरी हाङ्राई। Wow, beautiful, man, beautiful. Giving back to the आफ्नो कम्युनिटी, टाइमहरू स्पेन्ड गरेको होइन त्यहाँको बच्चाहरूसँग, पेन्टिङ यताउति, म्युजिक पनि सिकाएको, प्योर मोमेन्ट्स बच्चाहरूसँग होइन। Like all we can see on faces it's innocent and pure joy. डाँडा काँडामा कहाँ है स्कुलहरूको I don't know छाप्रो पनि कस्तो कति स्कुल यस्तै छ है डाँडा काँडामा हाम्रो नेपाल। इमोसनल टच दिएको छ, pure innocence, smiles, giving back to the society. यो चाहिँ जब आर्टिस्टले एउटा राम्रो गर्छ होइन, एउटा बनाउँछ एन्ड त्यसपछि एउटा टाइम मिलाएर स्पेन्ड गर्ने, आफ्नो कम्युनिटीलाई ब्याक गर्ने तरिकामा मेसेजफुल, लिरिक्स पनि त्यही मिठो, अर्थफुल, अर्थ दिने, सामाजिक, ब्युटिफुल थियो। The song Jivana Maya reflects on the fragile, uncertain, and deeply emotional nature of life and love. At its core, it speaks about how life is temporary and unpredictable, filled with moments of happiness and sorrow that coexist. Coexist गर्छ होइन, दुःख सुख सबै अनप्रेडिक्टेबल मोमेन्ट्सहरू, दुःख सुख। The lyrics encourage living joyfully in the present, laugh and let this moment pass in happiness, while acknowledging that nothing is permanent. If we meet again, it will be a reunion. If not, memories will remain. पछि भेट होला मरे सम्झना। The song also touches on faith, helplessness, suggesting that certain things in life are already written and cannot be changed. No matter how much we try, it warns against over-idolizing love or blindly trusting everything. Don't treat thorns like flowers, emphasizing that love is alongside pain, loss, and emotional risk. Overall, Jeevan Maya is a reflective and philosophical piece about the impermanence of life, the bittersweet nature of love, Acceptance of destiny, and the importance of cherishing present moments without fear of tomorrow. It leaves the listener with a gentle but emotional reminder: live, love, and accept the separation and memory are both part of human experience. Beautiful message. Life permanent छैन लाइफ। बिटर स्विट भनेको ट्रुथ भनेको हामी जन्मिन्छौँ अनि छाडेर जानुपर्छ। सो त्यो टाइम पिरियड बिट्विनमा we should be like cherish the moment, express love, live, share the moments, give back to the society. That's life as a whole. Beautiful. मैले वाच थिएटरमा हेर्छु भनेर राखिरहेको थिएँ, हेरेँ फाइनली हेर। झन्डै मिस गरेर चाहिँ यस्तो सङ। लाइक आर्टिस्टले एउटा गिभिङ ब्याक गर्ने टाइम पिरियडलाई होइन, त्यसलाई लिएर त्यो पनि सोचौँ। आर्टिस्ट एउटा पपुलर भयो आफ्नो ठाउँलाई, आफ्नो ठाउँको त्यहाँको बच्चा अरू के सकिन्छ त्यसलाई गिभिङ ब्याक गर्ने होइन। राम्रो थियो यार प्रति, I enjoy it.